वृष राशिका मित्रहरू, तपाईहरूको लागि इस्वी सम्वत 2026 के लिएर आएको छ त? मैले यस एपिसोडमा डिटेलमा मिति वाइज तपाईलाई जानकारी गराएको छु र अन्तिममा भिडियोको अन्तिममा उपाय समेत तपाईहरूलाई अवगत गराएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। यो भिडियो तपाईको लागि निकै उपयोगी हुन सक्छ। वर्ष 2026 70% तपाईको लागि पोजिटिभ लिएर आएको छ। डिटेलमा हेरेर आफ्नो मिति, शुभ समय र अशुभ समय नोट गर्न सक्नुहुनेछ।
म परिचित अधिकारी। तपाईँ सबै दर्शकमान बाबुहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईहरुसम्म पुगिरहोस्। धन्यवाद।
नमस्कार प्रिय मित्रहरू, म तपाईको ज्योतिष मित्र रुद्रनाथ अधिकारी उपस्थित भएको छु। 2026 साल इस्वी सम्वत 2026 सालको वार्षिक राशिफल लिएर आज पालो छ वृष राशिको, दोस्रो राशिको। तपाईहरू सम्पूर्ण दर्शकहरू वृष राशिका मित्रहरूको लागि नयाँ वर्ष 2026 ले सुख, शान्ति, समृद्धि, आयु, आरोग्य, दीर्घायु प्रदान गरोस्। तपाईको जीवनमा जे जे सोच्नु भएको छ ती सत्कर्महरूले पूर्णता पाओस् अनि नराम्रा कर्महरू असफल बनुन्, राम्रा कर्महरूले सफलता प्राप्त गरोस् र सर्वत्र विजय श्री प्राप्त होस्। भगवानसँग मेरो प्रार्थना सहित हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। मित्रहरू, आज पालो छ तपाई वृष राशिका मित्रहरूको लागि। अनि वृष राशिको लागि आउनुहोस्, जानौँ तपाईको राशिको सम्पूर्ण गतिविधि जनवरी 1 देखि लिएर गएर चाहिँ अन्तिम जनवरीसम्मको स्थिति 2026 को गतिविधि म तपाईहरूलाई जानकारी गराउन गइराखेको छु। समग्रमा वर्षभरि प्रभाव पार्ने ग्रहहरू हामीहरूको लाइफमा विशेष गरी चारवटा ग्रह हुन्छन् मित्रहरू, शनि, राहु, केतु तथा बृहस्पति। यी सबै बृहस्पति, देवगुरु, राहु र केतुको एउटा ट्रान्जिट रहेको छ। दिसेम्बर 4 सम्म 2026 दिसेम्बर 4 सम्म राहु कुम्भ राशिमा नै गोचर गर्नेछ, त्यसपछि मकरमा आउनेछ। तपाईहरूलाई थाहा छ राहु र केतु रेट्रोग्रेड हुन्छ, उल्टो चालमा चल्छ। मकरदेखि कुम्भमा आउँछ, के अरे कुम्भदेखि मकरमा आउँछ, मकरदेखि धनुमा आउँछ, त्यसरी उल्टो चाल चल्छ। अनि त्यसै गरी केतुको चाल त्यसकै आम्ने सामने हुन्छ, सिंहदेखि कर्कटमा हुन्छ, एक राशि पछाडि हुन्छ। अनि त्यसपछिको स्थिति तपाईको चाहिँ अहिले सिंहमा छ र कुम्भमा छ। 4 जनवरीदेखि मकरमा र कर्कटमा गोचर गर्नेछ राहु केतुले भने शनिदेव तपाईको राशिदेखि एकादश भावमा वर्षभरि नै गोचर गर्नेछन्। अनि देवगुरु बृहस्पतिको तीनटा ट्रान्जिट छ। तीनटा ट्रान्जिट तपाईको यो चाहिँ देवगुरु बृहस्पतिको कहिले कहिले छ भन्दा 1 जनवरीदेखि 31 मे सम्म तपाईको धनभावमा देवगुरु बृहस्पतिको गोचर रहनेछ। त्यसै गरी 1 जुनदेखि 31 अक्टोबरसम्म थर्ड हाउसमा यानि कर्कट राशिमा रहनेछ र त्यसपछिको स्थिति भने तपाईको 31 अक्टोबरदेखि 24 जनवरी 2027 सम्मको स्थिति यहाँ तपाईको देवगुरु बृहस्पति सिंहमा चतुर्थ भावमा गोचर गर्नेछन्। यसको फलहरू म अलग अलग जानकारी गराउनेछु र समग्रमा तपाईलाई तपाईको राशि स्वामी शुक्र छोटो गोचर परिवर्तन गर्ने गर्छ। चन्द्रमा पछि सबभन्दा छोटो समय गोचर परिवर्तन गर्ने ग्रहमा बुध र शुक्र रहन्छन् मित्रहरू। बुधको 22 देखि 25 दिन, शुक्रको 18 देखि 20 दिन, 22 दिनसम्मको रहन्छ एउटा राशिको भ्रमण। यहाँ उच्च नीच पनि वर्षभरि यहाँ करिब करिब धेरै नै यो शुक्रको ट्रान्जिट हुन्छ। 14वटा ट्रान्जिटहरू करिब एक वर्ष पुरा गर्दाखेरि हुन्छ, गोचर परिवर्तन हुन्छ। अनि त्यसको पनि म समग्रमा राशि स्वामीको ठुलो प्रभाव रहने भएको हुनाले राशि स्वामी शुक्रको ट्रान्जिटको पनि फल तपाईहरूलाई संक्षिप्तमा जानकारी गराउनेछु।
अब तपाईको वर्ष कुण्डली वर्षको आरम्भ 1 जनवरीमा ग्रहहरूको स्थिति कस्तो बनेको छ त तपाईको लागि भन्दा मित्रहरू, यहाँ वृष राशिको मित्रहरू तपाईहरूको शनि एकादश भावमा नै छ। लाभ भावको शनिले शुभ फल शुभ संकेत गरेको छ। राहु दशम भावमा र केतु चतुर्थ भावमा छ। अनि देवगुरु बृहस्पति द्वितीय भाव धन र वाणीको भावमा छ। अनि त्यसपछि अरू चारवटा ग्रहहरू अष्टम स्थानमा गोचर गर्नेछन्। अनि यसले समग्रमा तपाईको हेर्दाखेरि समग्रमा यसले कस्तो किसिमको परिणाम र परिणतिहरू देला भन्ने सम्बन्धमा के छ, स्वास्थ्यमा, साधनमा, सवारीमा अलिकति ध्यान दिनुपर्ने। आठौं घरमा अष्टम स्थान डाउनलाइन हो, कष्टको घर हो, त्यहाँ चारवटा ग्रहको गोचर भएको छ र सूर्य समेत अष्टम स्थानमा छ। त्यसले अलिकति सावधानी अपनाउन र पिताको स्वास्थ्यमा सावधानी अपनाउनलाई राज्यबाट केही अप्ठ्याराहरू आइदिन सक्छ भन्ने सङ्केत यसले आंशिक सङ्केत गरेको छ। तर अन्य ग्रहहरूको प्लेसमेन्टले गर्दाखेरि त्यसमा तपाईँले त्यति धेरै टेन्सन र तनाव लिन पर्ने देखिँदैन। अन्य ग्रहहरूले कहाँ थाप्छन्, जोगाउँछन्, धेरै प्यानिक नहुनुहोस्। अन्तिममा मैले उपायहरू पनि तपाईँहरूलाई जानकारी गराउनेछु। आउनुहोस्, अब सर्वप्रथम तपाईँ वृष राशिको जातकहरूको लागि समय कस्तो छ, वर्ष कस्तो छ, वर्षभरिको गतिविधि अहिलेको जनवरीदेखि आगामीको जनवरीसम्मको डिसेम्बर अन्तिमसम्मको म तपाईँहरूलाई जानकारी गराउनेछु। इस्वी सम्वत रहेको हुनाले मैले तारिकमा नै जानकारी गराउनेछु अनि गतेमा म जान्न, वैशाख 1 गतेको अथवा नयाँ वर्ष 2083 को जब भविष्यवाणी आउँछ त्यो म गतेमा तपाईलाई गतेबार, दिन, दिनाङ्क नेपाली क्यालेन्डर अनुसार जानकारी गराउनेछु। यो इस्वी सम्वत भएको हुनाले स्वदेश विदेशमा जहाँबाट पनि हेर्नलाई इस्वी सम्वत समानान्तर रूपमा विश्वमा चलेको सम्वत हो। त्यसले गर्दा यहाँ कोही कोही तर्क गर्नेहरू ए नेपालमा बसेर इस्वी सम्वतमा चाहिँ उ गर्छस् भन्नेको पनि कमी हुँदैन। कोही कोही कुतर्कीहरू हुन्छन्, उहाँहरूलाई त मैले केही भन्नु छैन, तर तपाईहरुलाई इस्वी सम्वत भएको हुनाले इस्वी सम्वतकै डेट, तिथि, तारिक यो चिजहरू यसरी बुझ्नुहोला। अनि अब तपाईहरुलाई मैले जानकारी गराउँदाखेरि मित्रहरू, हामीले यज्ञ अनुष्ठान साधनाहरू पनि गराउने गरेका छौँ तपाईहरुको लागि स्वदेश विदेश जहाँबाट पनि हेर्दै हुनुहुन्छ। यदि हामीसँग परामर्श लिन चाहनुहुन्छ, जोडिन चाहनुहुन्छ भने यो च्यानल ज्ञानको च्यानल हो, तपाईहरुको लागि उपयोगी छ, यसले नोक्सान केही गर्दैन। सब्सक्राइब गर्नुहोस्, जोडिनुहोस् हामीसँग, बेल आइकनको घन्टी दबाउनुहोस्, अलमा दबाउनुहोस्, सधैँ तपाईँ बाठा सोड्याटकी हरेक भिडियोहरू तपाईसम्म पुगिराखोस्, पहिला पुगोस्, तपाईँको इनबक्समा बसिराखोस्, आफ्नो टाइममा हेर्न सक्नुहोस्, आफ्नो भविष्यको बारेमा, गोचरको बारेमा जानकारी मिलिराखोस् र धेरै धार्मिक अनुष्ठानहरू, साधनादेखि समस्याका समाधानहरू पनि हामीले दिने गरेका छौँ। सटिक ढङ्गले तपाईँको चार्टलाई अध्ययन गरेर यदि तपाईँ पनि चाहनुहुन्छ हामीसँग जोडिन भने स्क्रोलका नम्बरहरू, हाम्रो स्थान रहेको छ मच्छेगाउँ बजार, काठमाडौँ, चन्द्रगिरी 9 पर्छ। यो 3 थानाबाट माथि आएपछि हाम्रो कार्यालय भनौँ या वासस्थान, त्यहीँबाट सेवा दिने गरेको छु। तपाईँहरूले भेट्न, सेवा प्राप्त गर्न सक्नुहुनेछ। यदि तपाईहरूलाई ज्योतिषप्रति, मेरो सेवाप्रति, मेरो विज्ञता, मेरो साधनाप्रति विश्वास र भरोसा छ भने। अब आउनुहोस्, विलम्ब नगरिकन मित्रहरू म अगाडि बढ्न चाहन्छु। वृष राशिको लागि तपाईँको राशिको लर्ड शुक्र हो। अब शनिको प्लेसमेन्ट तपाईँको एकादश भावमा गोचर गर्नेछ वर्षभरि र दृष्टि तपाईँको लग्नमा मित्र दृष्टि रहनेछ, पञ्चम भावमा दृष्टि र अष्टम भावमा दृष्टि रहनेछ। शनिको तीनटा दृष्टि हुन्छ, तपाईँलाई थाहा छ, 3, 7 र 10औं दृष्टि हुन्छ। यसरी दृष्टि रहनेछ भने राहुको तपाईँको दशम भावमा दिसम्बर 4 सम्मको स्थिति दशम भावमा गोचर छ, दृष्टि 2मा, 4मा र 6मा छ र 4 दिसम्बर उपरान्तको स्थिति भने तपाईँको 4 दिसम्बर पछिको स्थिति द्वितीय उसमा रहनेछ यो। अनि 2026, 4 दिसम्बर 2026 उपरान्तको स्थिति यहाँ परिवर्तन हुनेछ, त्यहाँसम्मको मात्रै। अब देवगुरु बृहस्पतिको पुसको 15 देखि जेठको 16 गतेसम्म द्वितीय भावमा गोचर गर्नेछ देवगुरु बृहस्पति। अनि दृष्टि यहाँ छैटौं, आठौं र दशौं भावमा दृष्टि रहनेछ। अनि असाध्यै धेरै प्रभाव पार्ने ग्रहहरूको मात्रै मैले जानकारी दिएको छु मित्रहरू। अनि 31 अक्टोबरदेखि जनवरी 24 सम्म तृतीय भावमा रहनेछ र दृष्टि सप्तम, नवम र एकादश भावमा रहनेछ। समग्रमा शनिको फल अब तपाईलाई समग्रमा मैले शनिको यो वर्षभरिको गोचरीय फल के रहनेछ त ध्यानसँग सुन्नुहोस्, नोट गर्नुपर्छ, नत्र पौज गरेर तपाईले चाहिँ नोट गर्नुहोस् आफ्नो डायरीमा, यो नबिर्सिनुहोस्, किनभने अन्तिममा मैले उपाय पनि बताउने छु। यो तपाईको लागि निकै काम लाग्छ। शनि कतिको तपाईको लागि हानिकारक छ या लाभकारक छ, यो फललाई जान्नुहोस्। तपाईको शनि एकादश भावमा रहने भएकाले धर्म कर्ममा रुचि बढ्नेछ, सुख साधनमा धन खर्च हुनेछ, सुख साधनमा वृद्धि हुनेछ, सुख साधनमा धन खर्च हुनेछ। अनि 1 जुन पछिको स्थिति घरमा मांगलिक कार्यहरू सम्पन्न हुनेछ अनि विद्यामा सफलता प्राप्त हुनेछ। विद्यार्थीहरूको लागि विदेशको कार्यहरूमा पनि सफलता हुनेछ। तर शनिको पाया सुवर्ण भएकाले केही घरेलु उल्झन र कार्यमा अत्याधिक भागदौडको कारणले मानसिक तनाव रहने सम्भावना देखिएको छ, केवल पाया सुवर्ण भएको हुनाले। किनभने शनिको गोचरमा लोहा र सुवर्ण पाया राम्रो मानिँदैन मित्र। अब तपाईको केतुको फलमा यहाँ जानकारी गराउन गइराखेको छु। 4 डिसेम्बर 2026 सम्मको स्थिति आर्थिक कठिनाई, पारिवारिक उल्झन र अशान्ति, इन्कम लिमिटेड हुनेछ अथवा इन्कम सीमित हुनेछ र यसले उल्झनहरूको स्थिति देखाउनेछ, किनभने केतु तपाईको चतुर्थ भावमा गोचर गर्नेछ। चतुर्थमा केतु हुँदा दशौंमा राहु हुन्छ र यसले तपाईको चाहिँ के अरे चतुर्थ भन्न आयो हो त चतुर्थ भावमा रहँदाखेरि यो गराउँछ र यसले तपाईलाई यो फल केतुको फल भयो। अब तपाईको 5 डिसेम्बरदेखि वर्ष चाहिँ यो अगाडिको समय जुन रहनेछ 5 डिसेम्बरदेखिको, यो चाहिँ तपाईको कर्कटमा गोचर गर्दा पूर्व गरिएका कार्यहरूमा रोकिएको कार्यहरूमा सफलता मिल्नेछ, धन लाभ, नयाँ अवसर मिल्नेछ, मित्र सहयोगले बिग्रिएको कार्यमा सफलता मिल्नेछ। अब राहुको फल के छ त भन्दा 4 डिसेम्बरसम्म आय कम खर्च अधिक, कार्यमा विघ्न, घरेलु तनाव र टेन्सनको स्थितिहरू बन्नेछ राहुको कारणबाट। 5 डिसेम्बर पछि घरेलु उल्झन विद्यमान रहे तापनि धन आगमन हुनेछ, सुख साधनमा धन खर्च हुनेछ, सुख साधनमा वृद्धि हुनेछ, बन्धु विरोध हुनेछ, विश्वासघातको सम्भावना छ, सतर्क रहनुहोला। अब देवगुरु बृहस्पति सबभन्दा शुभ फल प्रदान गर्ने देवगुरु बृहस्पतिको यो डेटहरू टिपेर राख्नु होला, तपाईँलाई काम लाग्छ। अनि 1 जनवरीदेखिको 31 मेसम्मको स्थिति द्वितीय भावमा धर्ममा रुचि, उच्च श्रेष्ठ व्यक्तिहरूसँग सम्पर्क बढ्नेछ, धनलाभ, सुख साधनमा वृद्धि, मैले अलिकति संक्षिप्तमा माथि पनि भनिसकेको छु। अनि त्यसपछि गएर अब तपाईँको 1 जुनदेखि 31 अक्टोबरसम्म थर्ड हाउसमा धनलाभ तर आकस्मिक खर्च पनि बढ्ने सम्भावना देखिएको छ। भाइ बन्धुलाई शारीरिक कष्टहरू, आफ्नो भाइहरू बहिनीहरूलाई शारीरिक कष्ट र जसको कारणले अलिकति घरेलु उल्झनहरू पनि बढ्न सक्ने सम्भावना देखिएको छ। त्यसैगरी 31 अक्टोबरदेखि 24 जनवरी 2027 सम्म गृहक्लेश देवगुरु बृहस्पतिको स्थिति यहाँनिर सिंहमा जानेछ चतुर्थ भावमा, जसको कारण गृहक्लेश, सङ्घर्ष अनि सामान्य धनलाभ अनि गृह कलहको कारणबाट खर्च र खर्चले मन अशान्त हुने सम्भावना देवगुरु बृहस्पतिको गोचरले देखाएको छ। अब आउनुहोस् यहाँ तपाईँको राशि स्वामी शुक्रको गोचर ट्रान्जिट, यो पनि डेट टिपेर राख्नुहोला अनि यो तपाईँलाई काम लाग्छ। अनि वर्षभर वृष राशिमा शनिको तृतीय दृष्टि परन्तु मित्र दृष्टि रहनेछ शुक्रमा। यसले गर्दाखेरि मिश्रित फल रहनेछ मित्रहरू। अनि कार्य व्यवसायमा सङ्घर्ष अधिक रहनेछ। कार्यमा विघ्न बाधाको बावजुद पनि सफलता सुनिश्चित छ। 1 मार्चदेखि 25 मार्चसम्म तपाईको राशि स्वामी शुक्र उच्च राशिस्थ रहने भएको हुनाले लाभ उन्नतिको अवसर प्रदान गर्नेछ शुक्रले। अनि वाहन आदि सुख साधनमा, सुख सुविधा र मनोरञ्जनमा खर्च अधिक रहने सम्भावना छ। 19 अप्रिलदेखि 14 मई तकको समय शुक्र स्वराशिमा रहनेछ, वृष राशिमा रहने भएको हुनाले रोकिएको कार्यमा सफलता प्राप्त हुने यो समय पनि तपाईको लागि सुखद देखिएको छ। 15 मईदेखि 14 जुनको मध्यमा यस राशिमा सूर्य र फेरि 20 जुनदेखि 2 अगस्तसम्म मङ्गलको सञ्चार रहने भएको हुनाले क्रोध अत्याधिक, उत्तेजना अत्याधिक, यस्तो चिजहरूबाट बच्न आवश्यक छ। 1 अगस्तदेखि 2 सेप्टेम्बरसम्मको समय, यो करिब एक महिनाको समय, पुनः यो समय र पुनः 5 नोभेम्बरदेखि 22 नोभेम्बरसम्मको मध्यमा राशि स्वामी शुक्र निचस्थ रहने भएको हुनाले चाहिँ सिंह राशिमा रहने भएको हुनाले अथवा नीच राशिमा के अरे कन्या राशिमा रहने भएको हुनाले दुष्ट व्यक्तिहरूद्वारा हानि पुर्याउने, शत्रुहरू हाबी हुने, दुष्ट व्यक्तिहरूको सम्पर्कले नोक्सान पुर्याउने सम्भावनाहरू देखिएको छ। 3 अक्टोबरदेखि 14 नोभेम्बरसम्म शुक्र बक्री रहने भएको हुनाले भन्दा भन्दैको काममा विघ्न बाधा अडचन हुने सम्भावना देखिएको छ र आएको साधनमा पनि जुन निजी इन्कम छ त्यसमा पनि विघ्न बाधाको सङ्केतहरू देखाएको छ मित्रहरू। तदुपरान्तको समय भने राम्रो र सुखद देखिन्छ। तपाईले गर्नुपर्ने अब के त भन्दाखेरि तपाईले वर्षभरि नै कालो चिजहरू, कालो वर्णको कालो कलरको चिज कपडाहरू लगाउँदै नलगाउनुहोस्, किनभने शनिको दृष्टि तपाईको राशिमा मित्र दृष्टि रहेको छ। यदि यहाँ कालो कपडाहरू लगाउनु भयो भने शनि हाबी हुन्छ, योबाट परहेज गर्नुहोस्। शुक्रबारको व्रत राख्नुभयो भने तपाईको लागि असाध्यै राम्रो हुन्छ र विधिपूर्वक शुक्रबारको व्रत राख्नलाई सक्नुहुन्छ भने म सल्लाह दिन्छु। भएन भने चोखो खानुहोला। फलामको कटौरामा तोरीको तेल राखेर उसमा आफ्नो चेहरा हेरेर शनिको बीज मन्त्र 11 पटक अथवा 21 पटक जपेर आफ्नो यो आँखको फेदमा यो तेल हालिदिने अथवा शनि मन्दिरमा चढाइदिने। यसरी 7 शनिबारसम्म कन्टिन्यू गरे सातौं शनिबारको दिनमा तेल चढाउने गरेको जुन कटौरा छ त्यो कटौरा समेत नै आँखको फेदमा चढाइदिने अथवा तपाईले चाहिँ पिपलको फेदमा चढाउँदा नि आँख पाइएन भने पिपलको फेदमा चढाउनु पनि सक्नुहुन्छ। यति गर्नुहोस्, शनिको बडा कृपा तपाईले प्राप्त गर्न सक्नुहुनेछ मित्रहरू। यो थियो तपाईहरू वृष राशिको मित्रहरूको लागि समग्रमा 2026 साल के लिएर आएको छ, यसमा कहाँनिर तपाईले सतर्कता अपनाउनु परिन्छ, उपाय के के गर्नु परिन्छ, कतिको तपाईको लागि लाभ छ त यो वर्ष भनेर मैले सतर्क कहाँनिर कुन समय अलिकति होसियारी अपनाउनु पर्ने। समग्रमा साढे साती छैन, अढैया छैन, शनिको स्थिति 11मा छ र समग्रमा ओभरअल हेर्दाखेरि र प्रिडिक्सन गर्दा 70% तपाईको लागि राम्रो देखिएको छ यो वर्ष। तपाईको लागि पुनः 2026 मङ्गलमय हो, सुखद रहोस् र भगवानको कृपा रहोस्। यदि तपाईको जीवनमा पनि कुनै समस्या छ, समाधान चाहनुहुन्छ र आफ्नो र आफ्नो परिवारको जीवनको सम्बन्धमा केही जिज्ञासा छ, जान्न चाहनुहुन्छ भने हामीसँग सम्पर्क गर्नुहोस्, जोडिनुहोस् र सेवा दिन सक्नुहुनेछ। हस्त नमस्ते, नारायण।